काठमाडौँको नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकलाई सुविधै सुविधा, दोब्बरले बढ्यो भत्ता, औषधि उपचार समेत फ्री। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले मच्चियो भाँड भैलो। विशिष्ट व्यक्तिको उडान गर्दा हेलिकप्टरमा दुईवटा पाइलट अनिवार्य राख्नुपर्ने। पेट्रोलमा फेरि 21 रुपियाँ र डिजेलमा 27 रुपियाँले बढ्यो, लिटरको 199 पुग्यो पेट्रोलमा। नेपाली जनता निकै ठुलो मर्कामा। एसपीपीमा राष्ट्रिय धारणा बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक आह्वान गर्ने। बैतडीमा आजदेखि 4 दिन बिजुली बत्ती नहुने। गठबन्धनको गीत गाउन बन्द गर्नुहोस् नेता माधव कुमार नेपाल। भरतपुर र पोखरा महानगरपालिकाका प्रमुख बीच भेटवार्ता। काठमाडौँमा दुईजनामा देखियो हैजा, पानी उमालेर खान र सरसफाइमा ध्यान दिन आग्रह। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओली भन्छन्, मलाई फसाउने षड्यन्त्र गरियो। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री विक्रम पाण्डेले पाए सफाई। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि गरिएपछि बास्कोटाले गरे टिप्पणी, लौन माधव कमरेड सुरेश पराजुलीलाई खोज्नु पर्यो। सत्तारूढ दल गठबन्धनको बैठक, एसपीपीको विपक्षमा गठबन्धन। औपचारिक कार्यक्रम तय भएपछि अमेरिका भ्रमणको जानकारी हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन टुट्दैन, प्रतिनिधि सभा चुनावमा सिटका लागि प्रचण्ड र शेरबहादुर देउवासँग कुरा गरिसके नेता माधव कुमार नेपालको भनाई। नेपालमा अमेरिकी सेनाले बुट बजार्ने कुरामा छलफल गर्न बोलाउँदा प्रधानमन्त्री शेरबहादुर देउवा नआएपछि निकै ठुलो हङ्गामा। एसपीपी बारे गठबन्धनका शीर्ष नेताहरूबीच बालुवाटारमा छलफल। एसपीपीलाई एमाले चुनावी एजेन्डा बनाउन खोजेको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। मन्त्री प्रेमबहादुर आलेलाई कारवाहीको माग गर्दै सांसदीय समितिमा उजुरी। गठबन्धनको बैठकमा एकीकृत समाजवादीको माग, मन्त्री फेर्ने निर्णय तुरुन्त कार्यान्वयन हुनुपर्छ। अमेरिका भ्रमणको एजेन्डा जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई निर्देशन। अमेरिका भ्रमण र एसपीपी बारे जवाब दिनबाट भाग्दै प्रधानमन्त्री शेरबहादुर देउवा। एसपीपीबाट पछाडि हट्न प्रधानमन्त्री देउवालाई दबाब दिँदै गठबन्धन, फेरि सम्झौता होला कि भन्ने डर। निरन्तरको वर्षापछि आएको पहिरोले ताप्लेजुङमा 8 घर बगायो, 35 घर परिवार विस्थापित। एसपीपी बारे छलफल गर्न बोलाइएको सांसदीय समिति बैठकमा प्रधानमन्त्री देउवा अनुपस्थित। अमेरिका भ्रमण र एसपीपी बारे जवाब दिनबाट भाग्दै प्रधानमन्त्री शेरबहादुर देउवा। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम आज सार्वजनिक गरिँदै प्रधानमन्त्री देउवाको अनुपस्थितिलाई अपमान नभन्न काङ्ग्रेसको आग्रह। सबै पूर्व माओवादीहरू एक ठाउँमा आउने वातावरण बनिरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवा सांसदीय समितिमा अनुपस्थित हुनु खेदजनक भएको नेता भीम रावलको भनाई। मन्त्री परिषद पुनर्गठन गर्न नेकपा एस र जसपाको जोड, प्रधानमन्त्री सकारात्मक, माओवादी केन्द्र भने नकारात्मक। सरकारी कर्मचारीले नै सङ्घीयता बलियो बनाउन दिएनन् पुष्पकमल दाहाल प्रचण्ड। अखिल क्रान्तिकारीको बैठकमा झडप, पुष्पकमल दाहाल प्रचण्ड गएनन्। फेरि जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि सरकारको जताततै आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले फेरि जनताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। सरकारले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा भारी वृद्धि गरेको छ भने आइतबार राति 12 बजेदेखि लागू भएको मूल्यमा पेट्रोल लिटरमा 21 रुपियाँ र डिजेल तथा मट्टीतेल लिटरमा 27 रुपियाँले बढेको छ। यससँगै पेट्रोलको मूल्य प्रति लिटर 199 तथा डिजेल र मट्टीतेलको प्रति लिटर 192 रुपियाँ पुगेको छ। निगमले हवाई इन्धनमा पनि आन्तरिकतर्फ 19 रुपियाँले वृद्धि गरी 195 रुपियाँ प्रति लिटर पुर्याएको जानकारी प्राप्त भएको छ। हवाई इन्धनको बाह्यतर्फ भने 100 अमेरिकी डलरले मूल्य वृद्धि गरिएको बताइएको हो। खाना पकाउने ग्यासको मूल्य भने यथावत राखिएको नेपाल आयल निगमले जानकारी दिएको छ। एलपिजी ग्यासको मूल्य हाल प्रति सिलिन्डर 1800 रुपियाँ छ। निगमले यसअघि जेठ 26 गते पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको थियो। भारतीय आयल कर्पोरेसन आइओसी आइओसीले पछिल्लो पटक पठाएको मूल्य सूचीका अनुसार समायोजन गरेर भाउ बढाइएको निगमले जानकारी दिएको छ। निगमका अनुसार प्रति सिलिन्डर 1800मा बिक्री भइरहेको खाना पकाउने एलपी ग्यासमा पनि उसलाई 751.14 रुपियाँ घाटा लागेको छ। ग्यासको खरिद लगायत 2551.15 रुपियाँ रहेको छ। नयाँ मूल्यमा बेच्दा पनि 15 दिनमा 2 अर्ब 35 करोड भन्दा धेरै घाटा हुने निगमले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार मेयर बालेन्द्र शाहले ज्येष्ठ अशक्त नागरिकको भत्ता दोब्बर पार्ने तथा औषधि उपचार निशुल्क उपलब्ध गराउने गरी आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। उक्त नीति कार्यक्रममा महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई साबिकमा दिँदै आइरहेको वार्षिक 3000 रुपियाँ भत्तालाई बढाएर 6000 पुर्याइएको छ। त्यसैगरी यही असार मसान्तसम्म 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकलाई मासिक 1000का दरले वार्षिक 12,000 उपलब्ध गराउँदै आएको महानगर विशेष भत्तालाई निरन्तरता दिने उल्लेख गरिएको छ। 70 वर्ष नागेका वरिष्ठ ज्येष्ठ नागरिकको घरमा गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइने पनि उल्लेख गरिएको छ। 70 वर्ष नागेका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई महानगरपालिकाका वडा कार्यालयहरूसँग सामान्य गरी सरकारले तोकेका औषधि निशुल्क उपलब्ध गराउन आवश्यक सामान्य गरे पनि नीति कार्यक्रममा राखिएको छ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभव पुस्तान्तरण र हस्तान्तरण गर्न वडा स्तरमा ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गरिने तथा वडामा रहेका ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिने पनि समेटिएको छ। नीति तथा कार्यक्रममा ज्येष्ठ नागरिकमा देखा पर्ने विशेष रोगहरू अल्जाइमर्स, पार्किन्स आदिको उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरी ज्येष्ठ नागरिक उपचार कक्ष स्थापना गरी सञ्चालनमा ल्याउन आवश्यक सहयोग र सामान्य गरिने पनि उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीमा मन्त्री हेरफेरको विषयले भाँडभैलो मच्चिएको छ। नेकपा एकीकृत समाजवादीमा सरकारमा सहभागी हुने मन्त्री हेरफेरको विषयले पार्टीमा भाँडभैलो मच्चिएको हो। सत्तारूढ दल गठबन्धनमा परामर्श नै नगरी अध्यक्ष माधव कुमार नेपालले पुराना मन्त्रीलाई हटाएर नयाँ मन्त्री बनाउने विषय बाहिर ल्याएपछि पार्टीमा नेताहरूले भाँडभैलो मच्चाएका हुन्। गत जेठ 23 गते एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेट पारित गर्नुपर्ने र सम्बन्धित मन्त्रालयका मन्त्रीले समेत जवाब दिनुपर्ने भएकाले मन्त्री हेरफेर तत्कालका लागि रोकिएको थियो। तर निर्णय भएको 2 हप्ता पुग्दा समेत केही नभएपछि मन्त्रीका दावेदारहरू आक्रोशित भएका छन्। पार्टीले मन्त्री बनाउने निर्णय गरे पनि कार्यान्वयन हुन नहुनु दुःखद भएको मन्त्रीका दावेदार एक नेताले बताएका छन्। हामीलाई मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, प्रधानमन्त्रीज्यूले रोक्नुभयो, भोलि भन्दै टारिएको छ। ती नेताले भने कि पार्टीले मन्त्री बनाउने भनेर निर्णय गर्नु हुँदैन थियो, यदि पार्टीले निर्णय गरेपछि मन्त्री बनाउनु पर्थ्यो, अब मन्त्री नभए चुनावमा के मुख लिएर जनतामा जाने हो भन्दै उनले प्रश्न गरेका छन्। अहिलेसम्म मन्त्री हुने वा नहुने टुङ्गो नलाग्नु राम्रो नभएको ती नेताले बताएका छन्। तर मन्त्रीको दावेदारको रूपमा अघि सारिएका शेरबहादुर कुँवरले कहिले मन्त्रीको शपथ हुन्छ भन्ने विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकाले सम्झौताका लागि प्रस्ताव गरेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को विषयमा राष्ट्रिय धारणा बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक आह्वान गर्ने भएका छन्। आइतबार बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठकले एसपीपी राष्ट्रिय हित विपरीत रहेको निष्कर्षसहित यसबारे सर्वदलीय बैठक मार्फत साझा धारणा बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका थिए। गठबन्धनका नेताले प्रधानमन्त्री देउवालाई सर्वदलीय बैठक बोलाएर जनस्तरमा यथार्थ जानकारी गराउनु पर्ने बताएका थिए। राष्ट्रिय हित विपरीतका सम्झौता अगाडि बढाउने काम कुनै पनि हालतमा हुनु हुँदैन। नेपालको हितमा आघात पुग्ने वा कुनै रणनीतिक महत्त्वको सम्झौतामा हस्ताक्षर हुँदैन। सर्वदलीय बैठक मार्फत धारणा बनाएर जान म तयार छु, बैठकमा प्रधानमन्त्री देउबाको भनाइ थियो। प्रधानमन्त्रीले उपयुक्त समयमा सर्वदलीय बैठक बोलाउने भएका छन्। शनिबार काङ्ग्रेस बाहेक गठबन्धनका अन्य दलले एसपीपी अस्वीकारबारे अमेरिकालाई पत्र गर्न र श्वेतपत्र जारी गर्न प्रधानमन्त्री देउबालाई सुझाव दिएका थिए। आइतबार काङ्ग्रेस नेता सहितको बैठकमा सर्वदलीय बैठक आह्वान गर्ने सहमति बनेको हो। एसपीपी राष्ट्रिय हित विपरीत रहेको निष्कर्षसहित सम्झौता अस्वीकार गर्नेमा गठबन्धनका शीर्ष नेताबीच एकमत देखिएको हो। एक शीर्ष नेताले भने यस विषयमा धेरै शङ्का उपशङ्काको अवस्था रहिरहेको स्पष्ट पार्न सर्वदलीय बैठक मार्फत समाधान धारणा बनाउने निर्णय भएको ती नेताले बताएका छन्।
दर्शकबिन, यसैबीच यता काठमाडौँमा दुईजनामा हैजा देखिएको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। असार 2 गते झाडापखालाको लक्षण देखिएर टेको स्थित शुक्रराज ट्रापिकल तथा स्वरोग अस्पतालमा भर्ना भएका दुईजनामा हैजा रोग जीवाणु देखिएको हो। हैजा देखिनेमा 18 र 23 वर्षीय व्यक्तिहरू रहेका छन्। काठमाडौँ महानगरपालिका बागबजारमा बसोबास गर्दै आइरहेका उनीहरू दुवैजनामा एकै परिवार सदस्य हुन् भने उनीहरू दुवैको उपचार टेको स्थित अस्पतालमै भइरहेको छ। काठमाडौँमा हैजा देखिएपछि मन्त्रालयले विभिन्न सरकारका निकायसँग छलफल समेत गरेको जानकारी प्राप्त भएको छ। यसैबीच काठमाडौँमा दुईजनामा हैजा देखिएपछि पानी उमालेर खान र सरसफाइमा ध्यान दिन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन टुट्दैन, प्रतिनिधि सभा चुनावमा सिटका लागि प्रचण्ड र शेरबहादुर देउवासँग कुराकानी गरिसकेको माधव कुमार नेपालले खुलासा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पाँच दलीय गठबन्धन आगामी चुनावसम्म कायम रहने बताएका हुन्। समाजवादी प्रेस संगठन नेपालले हिजो यहाँ आयोजना गरेको विभिन्न सञ्चार माध्यमका सम्पादक तथा वरिष्ठ पत्रकारहरूसँगको अन्तर्क्रियामा अध्यक्ष माधव कुमार नेपालले प्रतिगमनका विरुद्ध गठबन्धन भएको गठबन्धनले मुलुकमा लोकतन्त्र, संविधान र जनताको हितमा कार्य गर्न प्रतिनिधि सभा र प्रदेश सभाका निर्वाचनसम्म तालमेल गर्ने बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवा आफू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आजै छलफल भएको जानकारी दिएका छन्। उनले गठबन्धनलाई कसरी जोगाएर अगाडि बढ्ने भन्दै 6 महिनाभित्र चुनाव सम्पन्न गर्ने, सिट बाँडफाँड लगायत समसामयिक विषयमा छलफल भएको बताएका छन्। विद्यमान निर्वाचन प्रणालीमा एउटै पार्टीले बहुमत ल्याउन कठिन रहेको उल्लेख गर्दै अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचनमा भएका कमी कमजोरीको समीक्षा गर्दै उहाँले छिट्टै सिट संख्या बाँडफाँड गरी आगामी निर्वाचनमा सहकार्य गरी अगाडि बढिने नेताहरू समझदारी भएको माधव कुमार नेपालले स्पष्ट पारेका छन्। दर्शकबिन, अमेरिका भ्रमण र एसपीपी बारे जवाब दिनबाट प्रधानमन्त्री शेरबहादुर देउवा भागेको भन्दै चर्को आलोचना भएको छ। एसपीपी बारे छलफल गर्न बोलाइएको सांसदीय समिति बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा अनुपस्थित रहेपछि उनको चर्को विरोध भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा अनुपस्थित भएपछि उनको चर्को विरोध भएको हो। अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे छलफल गर्न समितिले प्रधानमन्त्री देउवालाई आज बिहानको बैठकमा बोलाएको थियो। तर रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका उनी बैठकमा अनुपस्थित भएपछि उनको नेपालीहरूले निकै विरोध गरेका छन्। समिति सभापति पवित्रा निरौला खरेलका अनुसार प्रधानमन्त्री देउवा हिजोसम्म आउने भने पनि बिहान उहाँको सचिवालयबाट बैठकमा आउन नसक्ने जानकारी गराइएको थियो। अमेरिका भ्रमण, एसपीपी लगायतका विषयमा विवाद उत्पन्न भएपछि जवाब दिन समितिले प्रधानमन्त्री देउवालाई बोलाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा बैठकमा नगएर सांसदीय समितिलाई अपमान गरेको खरेलले बताएकी हुन्। यसअघि अस्ति शुक्रबारको बैठकले एसपीपी बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको थियो। अस्ति समितिले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र प्रधान सेनापति प्रभुराम शर्मासँग पनि छलफल गरेको थियो। उहाँहरूले एसपीपी नेपालको हितमा नरहेको भन्दै यसमा सम्झौता नगर्ने बताइसकेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा भने यो मामिलामा भागिरहेको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई उनको आसन्न अमेरिका भ्रमणबारे जानकारी गराउन बारम्बार निर्देशन दिए पनि प्रधानमन्त्री देउवाले त्यसको पालना नगरेको बताइएको छ। आज सिंहदरबार स्थित समितिको सभा कक्षामा बसेको बैठकले भ्रमणको मिति तय भएपछि एजेन्डाबारे जानकारी गराउन निर्देशन दिएको हो। समितिले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई छलफलका लागि बैठकमा बोलाएको थियो, तर उनी अनुपस्थित रहेका हुन्। बैठकमा प्रधानमन्त्री अनुपस्थित भएका समितिको ध्यान आकर्षण भएको जानकारी दिएको छ। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीलाई स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी परराष्ट्र नीति कार्यान्वयन अमेरिका भ्रमणबारे जानकारी दिन औपचारिक पत्रसहित समितिमा आउन निमन्त्रण गरिएको थियो, तर आफू नआउने र प्रतिनिधि सभा प्रतिनिधि समेत नपठाएको भन्दै समिति सभापति सहित सांसदहरूले दुःख व्यक्त गरेका छन्। बैठकले 2 वर्षदेखि नबुझाएको समितिको प्रतिवेदन परिमार्जन सहित पारित गर्ने निर्णय गरेको समिति सभापति पवित्रा देवी निरौलाले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कारबाहीको माग गर्दै प्रतिनिधि सभाको आचरण अनुगमन समितिमा उजुरी परेको छ। अधिवक्ता द्वय किशोर पौडेल र अनुप भट्टराई तथा कानुनी विद्यार्थी रेजिना पौडेलले आइतबार आचरण अनुगमन समितिमा उजुरी दिएका हुन्। उनीहरूले मन्त्री प्रेमबहादुर आलेको अडियो परीक्षण गरी कारबाहीका लागि सिफारिस गर्न माग गरेका छन्। उजुरीमा भनिएको छ, सांसद आलेज्यूको अडियोको ल्याब परीक्षण गरी आवश्यक अनुसन्धानबाट कारबाहीका लागि सिफारिस गर्न अनुरोध गर्दछौँ। मन्त्री प्रेमबहादुर आलेले नागरिक उड्डयन प्राधिकरणका अध्यक्ष प्रदीप अधिकारीलाई हप्क्याउँदै अश्लील शब्द प्रयोग गरेको अडियो असार 3 गते सार्वजनिक भएको थियो भने उनले अध्यक्ष अधिकारीमाथि हातपात गरेको समेत आरोप लागेको हो। मन्त्री आलेको सचिवालयले प्रेस विज्ञप्ति जारी गरी कुनै पनि कर्मचारीमाथि हातपात नगरिएको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच नेपालमा अमेरिकी सेनाले बुट बजार्ने कुरामा छलफल गर्न बोलाउँदा प्रधानमन्त्री शेरबहादुर देउबा नआएको भन्दै यति बेला जताततै प्रधानमन्त्री शेरबहादुर देउबाको चर्को आलोचना भएको छ। दर्शकबिन, यता भने एसपीपीलाई एमाले चुनावी एजेन्डा बनाउन खोज्यो भन्दै काङ्ग्रेसका नेता प्रकाश शरण महत्तले अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता तथा डाक्टर प्रकाश शरण महत्तले नेकपा एमाले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई चुनावी एजेन्डा बनाउन खोजेको बताएका छन्। नेपाल प्रेस युनियन पर्साले आज वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। के ओली सरकारकै पालामा यसमा पत्रचार भएको रहेछ र त्यो खुलिसकेको पनि छ, तर एजेन्डा विहीन बनेको एमाले एसपीपीलाई आगामी सांसदीय निर्वाचनको एजेन्डा नै बनाउन खोजेको महत्तले बताएका छन्।